काठमाडौँमा हुने भनिएको नेपाली कांग्रेसको 13औं महाधिवेशन हुने या नहुनेमा अन्यल बढेको छ। महाधिवेशनका लागि आवश्यक निर्णय गर्न केन्द्रीय समिति बैठक बस्न नसकेको र महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन नहुँदा महाधिवेशन पुनः सर्नेमा आशंका बढ्दै गएको छ। तर भावी महाधिवेशनबाट पार्टी नेतृत्व हत्याउन शीर्ष नेताहरूको भेला, दौडधुप र भेटघाट बाक्लिन थालेको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइराला पुनः सभापतिमा लड्ने वा नलड्ने भन्ने कुरा बाहिर आइसकेको छैन। यद्यपि शशाङ्क कोइराला, दिलेन्द्र बडु लगायतका नेताहरू भावी सभापतिमा पुनः कोइरालालाई उठाउने तयारीमा अघि बढिरहेका छन्। दुई पटक सभापतिमा लडिसकेका वरिष्ठ नेता शेरबहादुर देउवा पनि सभापतिमा उठ्ने लगभग निश्चित छ।
अन्तिममा गएर वास्तविक रूपमा त दुई पक्षीय नै होला हैन। अब अहिले सभापतिले केही भनिसक्नु भएको छैन, तर एउटा अनुमान गर्न सकिन्छ सायद उहाँ पनि इच्छुक हुनुहोला। अब शेरबहादुरजीको त योभन्दा पहिले नै उहाँले चाहिँ त्यो देखाइसक्नु भएको र सबैले के भने उहाँ एउटा नेपाली कङ्ग्रेसको सभापति हो भनेर भन्ने कुरा सबैलाई थाहा छ। नेपाली कङ्ग्रेसभित्रका मान्छेलाई पनि थाहा छ, बाहिरकालाई पनि थाहा छ।
उपसभापति रामचन्द्र पौडेलले पनि यसपटक सभापतिमा उठ्ने बताइसकेका छन्। साउन 14 गते आफूपक्षीय नेताहरूको अनौपचारिक भेला गरी उपसभापति पौडेलले 13औं महाधिवेशनमा सभापतिमा सहयोग गर्न आग्रह गरेका थिए। तर कांग्रेस जानकार विश्लेषक होमनाथ दाहालले महाधिवेशनमा अन्ततः दुईजनाबीच मात्र सभापतिमा प्रतिस्पर्धा हुने बताउँछन्।
सङ्घर्ष गर्नुभएको छ, उपसभापतिको चाहिँ स्थानमा पुगिसक्नु भएको छ, त उहाँको पनि दाबी चाहिँ स्वाभाविक हो नि। तर अब त्यो सबै परिस्थिति मिलेर जानु पर्यो। अब फेरि उहाँ आफै नै तयार हुनु पर्यो, लड्नु चाहिँ लड्नु हुनु।
कांग्रेसको 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछन्। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एक पटकलाई स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। महाधिवेशनमा भातृ संगठन विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3000 बढी प्रतिनिधि आउने कांग्रेसले जनाएको छ। कांग्रेस विधान अनुसार केन्द्रीय समितिको कार्यकाल 4 वर्षको हुन्छ। 4 वर्षमा महाधिवेशन सम्पन्न हुन नसके केन्द्रीय समितिको पूर्ण बैठकले बढीमा 1 वर्ष म्याद थप गर्न सक्छ। यही प्रावधानलाई टेकेर कांग्रेसले गत वर्ष 1 वर्ष म्याद थप गरेको थियो। थपिएको म्याद यही असोज 5 गते सकिँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।